नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकारले राजधानी निर्माणको लागि रोक्का गरेको जग्गा शर्तसहित फुकुवा गरेको छ। 3 वर्षसम्म जग्गा किनबेच गर्न नपाउँदा आर्थिक गतिविधि ठप्प हुनुका साथै घर व्यवहार समेत लथालिङ्ग भएको भन्दै स्थानीयले जग्गा फुकुवाको माग गर्दै पटक पटक सङ्घर्ष गर्दै आएका थिए। आजको समाचारमा राजधानी क्षेत्रको जग्गा फुकुवा भएको प्रसङ्ग छ। साथमा इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असरका कारण सुनको मूल्यले तोडेको रेकर्ड लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको जग्गा करिब 3 वर्षपछि फुकुवा। राजधानी क्षेत्रको जग्गा टुक्र्याएर बेच्न नपाउने शर्त। आज नवरात्रको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गरेर मनाइयो। देवीका मन्दिरहरूमा आज पनि बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो। सुनको मूल्य अहिलेसम्मकै उच्च, तोलाको 1,15,500 रुपैयाँ कायम। इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असर सुनमा। आफ्ना नागरिकलाई जतिसक्दो छिटो लेबनान छोड्न अमेरिका र बेलायतको आग्रह। नागरिकलाई लेबनानको यात्रा नगर्न पनि चेतावनी। र एसिसी U19 premier cup क्रिकेटको सेमिफाइनलमा नेपालले जापानसँग भिड्ने। नेपाल र जापान बीचको खेल भोलि हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले रोक्का जग्गा फुकुवा गरेको छ। राजधानी घोषणा गर्नु अघि तत्कालीन सरकारले जग्गा रोक्का राख्ने निर्णय गरेको थियो। वर्तमान सरकारले कित्ताकाट नहुने शर्तमा जग्गा फुकुवा गर्ने निर्णय गरेको हो।
लुम्बिनी प्रदेश सरकारले आंशिक रूपमा जग्गा फुकुवा गरेको छ। किताकाट नहुने गरी किनबेचका लागि जग्गा फुकुवा गरिएको हो। कार्तिक 1 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले रोक्का जग्गा फुकुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। सरकारको तर्फबाट पत्रकार सम्मेलन गरेर जग्गा फुकुवाबारे जानकारी गराइएको छ। 2077 साल असोज 16 गते तत्कालीन सरकारले जग्गा रोक्का राख्ने निर्णय गरेको थियो।
यो काम हामी छिटो गर्न सक्यौँ, सफलता प्राप्त गरेका छौँ र आम जनताको लागि जग्गा फुकुवा गरिएको छ भन्ने जानकारी यहाँहरू समक्ष दिन चाहन्छु।
किताकाट नहुने गरी किनबेचसम्म फुकुवा गर्दा जग्गा एकीकरण कार्यमा प्रतिकूल असर नपर्ने भन्दै प्रतिवेदन बुझाइएको थियो। प्रतिवेदनका आधारमा प्रदेश पूर्वाधार विकास प्राधिकरणको पूर्वाधार विकास समितिको बैठकबाट रोक्का जग्गा फुकुवा गर्ने निर्णय भएको थियो। सोही निर्णय सिफारिसका आधारमा राप्ती गाउँपालिकाको सबै वडा, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, त्यसैगरी अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9मा जग्गा किताकाट नहुने गरी प्रदेश राजधानी क्षेत्रको जग्गा फुकुवा गर्ने निर्णय गरिएको हो। रोक्का जग्गा आंशिक रूपमा खुलेपछि तत्कालीन समस्याहरू समाधान हुने आशा गरिएको छ।
रोक्का थियो, बैंकमा जानु थिएन, खरिद बिक्रीको कुरा थिएन, तर अहिले बैंकिङ कारोबारको निम्ति सहज भएको छ। साबिकका किताहरू खरिद बिक्रीको निम्ति खुल्ला भएको छ। यसले आंशिक रूपमा समस्याहरू समाधान भएका छन्।
राजधानी घोषणा हुँदा भूमाफियाको चलखेल रोक्न र व्यवस्थित राजधानी सहर निर्माण गर्ने उद्देश्य राखेर जग्गा रोक्का गरिएको थियो। अब गुरुयोजनाले तोकेको आधारमा राजधानी सहर निर्माणको कामलाई सरकारले गति दिनुपर्ने आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेश सरकारले कृषि र औद्योगिक क्षेत्रमा लगानी भित्र्याउने उद्देश्यका साथ प्रदेश लगानी विकास सम्मेलन गर्ने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले आउँदो फागुन 23 र 24 गते प्रदेश लगानी तथा विकास सम्मेलन आयोजना गर्ने निर्णय गरेको हो। सुदूरपश्चिमको अर्थतन्त्रलाई मजबुत बनाउन तथा यहाँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने वातावरण बनाउन लगानी विकास सम्मेलन गर्ने मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। मुख्यमन्त्री शाहले कृषि र उद्योगमा लगानी गर्न चाहने व्यक्तिहरूलाई जमिन, सडक, विद्युत तथा पानीको समस्या भएमा समाधान गर्न प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो। उहाँले संघीय सरकारबाट गर्नुपर्ने सहयोगका लागि पनि प्रदेश सरकारले पहल गर्ने बताउनुभयो। लगानी सम्मेलनमा देश र विदेशमा रहेका लगानीकर्ताहरूलाई सहभागी गराउने निर्णय भएको उहाँले बताउनुभयो। दाङमा यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। यसपटक गत वर्षको भन्दा कम क्षेत्रफलमा धान खेती भएको थियो। तर पनि पानीका कारण धान रोप्न ढिला भएको भए तापनि रोपाई भएदेखि निरन्तर पानी पर्दा उन्नत जातको धानको खेती र यसपटक किसानहरूले मल सहज रूपमा पाउँदा विगत वर्षमा भन्दा केही प्रतिशत धान उत्पादन बढ्ने कृषि ज्ञान केन्द्रले अनुमान गरेको छ।
खेती गर्ने समयमा किसानहरूले सहज रूपमा कहिले पनि बिउ, मल, सिँचाइ पाउँदैनन्। तर दुःख मेहनत गरेर गरेको खेतीमा रोगले उत्तिकै सताउँछ। सरकारले दिने अनुदानको मल पर्याप्त नपाउँदा बजारमा पाइने अन्य मल प्रयोग गर्दा पनि धान राम्रो फलेको किसान एम नारायण खत्री र मिनबहादुर चौधरी बताउनुहुन्छ।
धानमा यो कृषि क्रान्ति हालिरहेको छ, धान अहिले राम्रो छ। अहिले अलि राम्रो देखिन्छ क्या, अहिले बर्सात भइहाल्यो हो या मलले गर्दा।
धान चाहिँ राम्रो उत्पादन दिएको छ। मल मात्रै नभएर गाँजा हाल्ने समयमा प्रशस्त सिँचाइको व्यवस्था भए धान चाहिँ राम्रो उत्पादन दिने रहेछ भन्ने कुरा बुझियो।
साउन महिना लाग्दा समेत पानी नपर्दा निराश भएका किसानहरू धान रोपेपछि निरन्तर पानी पर्दा खुसी भएका थिए। पानी, मल लगायत सबै कुरा मिलेपछि यसपटक धान राम्रो फलेको किसान खुमा राउत र मीरा चौधरी बताउनुहुन्छ।
नै पहिला त हामीलाई हुन्न कि भन्ने जस्तो पनि लागेको थियो, अहिले धान हेर्दा त राम्रो छ, धान ठिकै छ।
धान जे होस् राम्रै छ। सिँचाइ नभएको ठाउँमा त अब धान बाली पनि राम्रो हुँदैन। मल सिँचाइ सँगसँगै एउटै चिज भयो भनेपछि राम्रो हुन्छ हैन, चाहिँ धेरै राम्रो छ।
जिल्लामा गत वर्षको तुलनामा यसपटक करिब 5% धान उत्पादन बढ्ने कृषि ज्ञान केन्द्र दाङको भनाइ छ। यसपटक 35,000 बढी हेक्टरमा धान खेती भएको थियो भने गत वर्ष 37,000 बढी हेक्टरमा धान खेती हुँदा 1,52,233 मेट्रिक टन धान उत्पादन भएको केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ।
5% जति चाहिँ हाराहारीमा उत्पादकत्व चाहिँ बढ्न सक्ने चाहिँ भन्ने प्रक्षेपण गरेका छौँ। एक नम्बरमा त उन्नत बिउ र हाइब्रिडको नै हो। अनि दोस्रो नम्बरमा चाहिँ रासायनिक मल पनि गत वर्षको तुलनामा चाहिँ किसानहरूले पर्याप्त रूपमा चाहिँ प्रयोग गर्न पाए। आवश्यकता अनुसारको पानी पनि वर्षा भएको हुनाले चाहिँ उत्पादन बढ्नुको मेन कारण।
जिल्लामा वर्षेनी खेतीयोग्य जमिनहरू घट्दै गइरहेको अवस्था रहेको छ। त्यसैले राज्यले किसानहरूलाई उन्नत जातको बिउ, मल र सिँचाइको व्यवस्था समयमै गर्न सकेमा मात्र मानो रोपेर किसानहरूले मुरी फलाउन सक्छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डोटीमा मुक्त हलियाको पुनः स्थापनाका लागि 7 वर्ष पहिले निर्माण गरेका घरमा अहिलेसम्म पनि नबस्दा ती घरहरू भत्किन थालेका छन्। पूर्वी चौकी गाउँपालिका 2 बगलेकमा मुक्त हलिया पुनः स्थापनाका लागि निर्माण गरेको मुक्त हलियाको बस्ती मान्छे नबस्दा दिनहुँ जंगलका रूपमा परिणत हुनका साथै सबै घर भत्किँदै गएका हुन्। पुस्तौंदेखि मालिकको घरमा हलो जोतेका 18 परिवार बस्नका लागि सरकारद्वारा स्थापना गरिएको उक्त बस्तीमा निर्माण भएको 7 वर्ष बितिसक्दा समेत कोही पनि नबस्दा बस्ती जंगलका रूपमा परिणत हुँदै जान थालेको छ। सरकारले निर्माण गरेको उक्त बस्तीमा पानी तथा बिजुली नहुँदा मुक्त हलिया बस्न नसकेको हलिया मुक्ति समाज डोटीका अध्यक्ष बजीर सिंह नेपालीले बताउनुभयो। हलिया बस्ती स्थापनाका लागि विद्यालय, खानेपानी, विद्युत तथा न्यूनतम विकासका पूर्वाधार हुनुपर्ने कार्यविधिमा उल्लेख भए पनि बगलेको बीच जंगलमा बस्ती बसाउँदा समस्या भएको मुक्त हलियाको गुनासो छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
दुर्गा पक्ष अर्थात् नवरात्रको छैटौं दिन आज दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी छैटौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। हरेक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैटौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने दैनिक वैदिक सनातनी परम्परा छ। नवरात्रको पहिलो दिन असोज 28 गते आइतबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको ठाउँमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन सोमबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन हिजो स्कन्द माता देवीको पूजा आराधना गरिएको थियो। नेपाल एयरलाइन्सले दशैंमा यात्रुको चापलाई ध्यानमा राखेर नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लामा दैनिक उडान गर्ने भएको छ। नेपाल एयरलाइन्स क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख मानबहादुर चौधरीले आगामी मंगलबारदेखि केही दिनसम्म हिमाली जिल्लामा दैनिक उडान गर्ने तालिका बनाएको जानकारी दिनुभयो। उहाँले दशैंमा नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लामा जाने यात्रुहरू तथा त्यहाँबाट नेपालगञ्ज लगायतका स्थानमा फर्किनेहरूका लागि दैनिक उडानको योजना बनाएको छ। कार्यालय प्रमुख चौधरीका अनुसार नेपालगञ्जबाट कर्णालीका हुम्ला र मुगुमा मंगलबारदेखि शनिबारसम्म 5 दिन नियमित उडान गरिनेछ। त्यसैगरी नेपाल एयरलाइन्सले नेपालगञ्जदेखि नै डोल्पा, जुम्ला र बाजुरामा मंगलबारदेखि शुक्रबारसम्म 4 दिन नियमित उडान गर्नेछ। दशैं तिहार पर्वलाई मध्यनजर राखेर सरकारले सञ्चालन गर्ने भनेको सुपथ मूल्यको पसल गुल्मीमा भने सञ्चालनमा आउन सकेको छैन, जसले गर्दा चाडपर्वको समयमा उपभोक्ताले महँगो मूल्य तिरेर भए पनि चाडपर्व मनाउनु पर्ने अवस्था छ।
चाडपर्वको बेला उपभोक्तालाई सहुलियत दिन भन्दै सरकारले असोज 21 गतेदेखि गुल्मी सहित 42 जिल्लाको 48 ठाउँमा सुपथ मूल्यका पसल सञ्चालन गर्ने भनिएको थियो। तर गुल्मी जिल्लामा भने सञ्चालनमा आएको छैन। नेपालीहरूका महान पर्वमा अन्य समयमा भन्दा बजारमा किनमेलको चाप पनि बढ्ने गर्दछ। अहिले बजारमा चिनी, मसला लगायत खाद्यान्नमा अचाक्ली मूल्य वृद्धि भएको छ। सरकारले चाडपर्वको समयमा सहुलियत पसल खोल्ने आशा देखाए पनि पसल सञ्चालन नगरेर नागरिकलाई निराशा बनाएको छ।
हाम्रो गुल्मी जिल्लामा खै सुपथ पसल देखिएन, जनता निरुत्साहित छन्, व्यापारीहरूले लापरवाही ठगिराखेका छन्। महँगीले गर्दाखेरि जनताहरूलाई निकै असर परेको छ। जनताबारे यिनीहरूले सोचेनन्, महँगी वृद्धि भएको छ, उनीहरूले महँगी वृद्धि हुँदा उनीहरूले आफ्नो भत्ता बढाउन खोज्छन्।
असोज 21 गतेदेखि मङ्सिर 4 गतेसम्म सञ्चालन हुने सुपथ मूल्यको पसलमा 2 रुपियाँदेखि 50 रुपियाँसम्म छुट दिएर दैनिक उपभोग्य सामग्री बिक्री गर्ने योजना सरकारले ल्याएको थियो। तर त्यो सुपथ मूल्यको पसल ग्रामीण तहसम्म नआउनुले नागरिक सुपथ मूल्यमा सामग्री किनमेल गर्नबाट वञ्चित भएको नागरिक समाज गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेले बताउनुभयो।
गर्दा उपभोक्ताहरू सुपथ मूल्यमा वस्तु प्राप्त गर्ने अधिकारबाट वञ्चित भए भने अहिले बजारमा जुन प्रकारको महँगी कालोबजारी बढिरहेको छ, यसबाट त्यसले केही राहत दिन्छ कि भन्ने सोच पनि थियो र यो बजार अनुगमन पनि अत्यन्त कर्मकाण्डी र नाममात्रको भयो। बजार अनियन्त्रित भयो। सरकारले यो बजारले नियन्त्रण गर्न सकिरहेको अवस्था छैन।
सरकारले सुपथ पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीय कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य राखेको थियो। जिल्लामा सुपथ मूल्यको पसल सञ्चालनमा नआए पनि व्यवसायीलाई वाणिज्य सङ्घ गुल्मीले निर्धारण गरेको मूल्यभन्दा बढी मूल्य लिएर बिक्री नगर्न आग्रह गरिएको गुल्मी उद्योग वाणिज्य सङ्घका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले बताउनुभयो।
विशेष गरेर चाहिँ विजयादशमी, दीपावलीलाई लक्षित गरेर सामानहरू चाहिँ सुपथ मूल्यमा बिक्री वितरण गर्नको लागि चाहिँ अनुरोध गरेका छौँ।
पछिल्लो समय दैनिक उपभोग गर्ने वस्तुको मूल्य आकाशिँदै गएपछि दैनिक ज्याला मजदुरी गरेर दैनिकी चलाउनेको अवस्था अझ कष्टकर बन्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी नजिकिँदै गएको छ। समय परिवर्तनसँगै दशैं मनाउने चलन पनि फरक हुँदै गएको छ। यसै सन्दर्भमा आज हामीले गुल्मीका केही ज्येष्ठ नागरिकहरूलाई पहिलेको दशैं र अहिलेको दशैंमा के फरक पाउनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिला दसैँभन्दा कति खुसी मान्थे मान्छेले, कति गर्थे, अहिले अलि फरकै छ, मान्दैनन् त्यति। पिङ हुन्थ्यो, काठे पिङ हुन्थ्यो, जुरे पिङ हुन्थ्यो, अहिले त्यति छैन, आजकल छैन।
बेलौरी पाइन्थ्यो, केरा काटेर आधा आधा बनाएर आउने टिका लाउने महानुभावहरूलाई बुढापाकाले हामीलाई दिनुहुन्थ्यो। तर अहिले त्यो जमाना छैन। अहिले केरा पनि कसैले खाँदैनन्, बेलौती पनि कसैले खाँदैनन्। अहिलेको जमानामा अहिले राम्रो राम्रो खाने, ड्रिङ्क गर्ने, मासु खाने अनि मोज मस्ती गर्ने जमाना आएको रहेछ।
त धेरै कुराहरू लोप भइसक्यो बाबु, होइन? अब पहिले पहिलेको दसैँ चाडबाड भन्ने मान्छे बाहिरबाट आउने रमाइलो यताउति हुन्थ्यो। अहिले कसैलाई चाहिँ उत्साह छैन, महँगीले थेगिसक्नु नभएर त्यहाँ आउन जान अब गाडी भाडा हेर्ने हो भने उस्तै महँगी छ। 5-6 जनाको परिवार बाहिर बसिया छ, घरमा बुढाबुढी छन्, अब आउने हो भने उनको चाहिँ 40-50 हजार खर्च नभई हुँदैन। त्यसले गर्दाखेरि बरु बुढाबुढीलाई चाहिँ उहीँ लिएर जान पाए हुन्थ्यो भन्ने मनसाय बच्चा बच्चीमा यस्तो भइसक्यो।
पिङहरू खेल्न त अब पहिले अब यहाँ त तङ्गासमा त चलनै छैन। ठाउँमा गाउँमा पिङ खेल्ने, त्यसपछि रमाइलो गर्ने, अब सराँ खेल्ने, मन्दिर मन्दिर बेसै रमाइलो हुने हुन्थ्यो। अहिले मान्छे स्वार्थी छन्, केही मतलबै छैन, हाहामा छन्, केही छैन बाबु अहिले, त्यति हो।
राखिन्थ्यो, लुठे पिङ हुन्थ्यो, खेलिन्थ्यो। अहिले त सुनसान छ, चहलपहल कुनै पनि केही छैन, आवाज आवाज छैन। घरमा भएका बुढाबुढी मात्रै छन्, अरू बेरोजगारको कारणले सबै विदेशी बाहिरिनु परिरहेको छ। रमाइलो हुन छोड्यो हजुर, केही पनि छैन। आजभोलि यो दसैँको समयमा यस्तो सुनसान, आवाज आवाज छैन।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। समृद्ध किसान आत्मनिर्भर गुल्मी भन्ने मूल नाराका साथ गुल्मीका 12वटै स्थानीय तहले कृषि र पशुपालन क्षेत्रको विकास र विस्तारको लागि 10 बुँदे घोषणापत्रमा सम्झौता गरेका छन्। कृषि र पशुपालन क्षेत्रमा गरेका कामको अनुभव आदान प्रदान सहित नयाँ कार्यमा सहकार्य गर्ने उद्देश्यका साथ सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ।
गुल्मीका सबै स्थानीय तहले कृषि र पशुपालन क्षेत्रमा सँगै हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाउँदै 10 बुँदे घोषणापत्र जारी गरेका छन्। जिल्लाको सत्यवती गाउँपालिकाले आयोजना गरेको अन्तरपालिका कृषि तथा पशुपालन सम्बन्धी असल अभ्यास अनुसरण कार्यक्रममा प्रदेश सांसद, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुख तथा उपप्रमुखले संयुक्त रूपमा घोषणापत्र जारी गरेका हुन्। गुल्मी जिल्लाको विकास र समृद्धि भनेकै कृषि र पशुपालन रहेको हुँदा सबै स्थानीय तहबीच अन्तर्सम्बन्ध बढाउने र कृषिजन्य उपजको बजारीकरण गर्नको लागि कार्यक्रमको आयोजना गरिएको सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले बताउनुभयो।
कृषि र पशुपालन यही हो, त्यसमा मिलेर एक अर्काले गरेका राम्रा असल कुराहरूलाई प्रचार गर्दै अर्काले अनुसरण गर्दै यसलाई अगाडि बढाउने र यसैबाट गुल्मी जिल्लालाई समृद्ध गुल्मी जिल्ला, आत्मनिर्भर गुल्मी जिल्ला बनाउने बाहेक हामीसँग अर्को विकल्प छैन।
10 बुँदे घोषणा पत्रमा परिणात्मक उत्पादनमा जोड दिने, अन्तरपालिका स्तरीय बजार सञ्जालमा जोड दिने, रैथाने बाली संरक्षण गर्ने, नस्ल सुधार तथा कृषि प्रविधि विस्तारमा जोड दिने, सामूहिक कृषि तथा पशुजन्य स्रोत केन्द्रको स्थापना गर्ने, युवा मैत्री कृषि कार्यक्रम सञ्चालन गर्ने, सहकार्यमा कृषिजन्य सामग्री उत्पादनदेखि भण्डारण गर्ने, बाँदर बँदेल नियन्त्रणको लागि पहल गर्ने, युवा उद्यमी तयार पार्ने लगायतका विषयमा स्थानीय तहबीच सम्झौता भएको छ। कार्यक्रममा स्थानीय तहमा कृषि तथा पशुपालन क्षेत्रमा रहेका चुनौती, सम्भावना र वर्तमान अवस्थाको बारेमा जानकारी गराउँदै एक अर्काबीच अनुभव आदान प्रदान समेत गरिएको थियो। कृषि र पशुपालनमा राज्यले धेरै सहयोग गरिरहेको कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका लुम्बिनी प्रदेशका सांसद चिन्तामणि पाण्डेले बताउनुभयो।
अहिले राज्यले पुरै सहयोग गरेको छ गाउँपालिकालाई, वडापालिकालाई, आर्थिक रूपमा, भौतिक रूपमा, विभिन्न कुराबाट चाहिँ के अरे राज्यले सहयोग गरेको छ।
कृषि तथा पशुपालन क्षेत्रको विकास तथा विस्तारको लागि स्थानीय तहले देखाएको सक्रियताप्रति किसान पनि खुसी भएका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र बेलायतले आफ्ना नागरिकहरूलाई जतिसक्दो छिटो लेबनान छोड्न आग्रह गरेका छन्। ट्राभल एडभाइजरी जारी गर्दै अमेरिका र बेलायतले लेबनानको राजधानी बेरुतमा रहेका आफ्ना नागरिकहरूलाई त्यहाँबाट निस्कन भनेका हुन्। साथै अमेरिकाले असुरक्षा बढेको भन्दै विश्वभर रहेका आफ्ना नागरिकहरूका लागि सुरक्षा सतर्कता जारी गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच भइरहेको युद्ध तथा हिजबुल्लाहसँग पनि तनाव बढिरहेकाले अमेरिका र बेलायतले लेबनान छोड्न आफ्ना नागरिकहरूलाई भनेका बीबीसीले जनाएको छ। यी दुई देशले आफ्ना नागरिकहरूलाई लेबनानको यात्रा नगर्न पनि चेतावनी दिएका छन्। अमेरिकाले हमाससँगको युद्धका क्रममा इजरायललाई साथ दिने जनाएको छ भने हिजबुल्लाहले हमासलाई समर्थन गरेको छ। लेबनानबाट आफ्ना नागरिकको उद्धार गर्न तयारी भएको पनि अमेरिकाले जनाएको छ भने बेलायतले व्यवसायी उडान भइरहेका बेला नै लेबनानबाट बाहिरिन भनेको छ। अब आर्थिक समाचार। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। सुनको भाव आज तोलामा 1,15,500 रुपियाँ पुगेको छ। आज सुनको भाव तोलामा 1,800 रुपियाँले बढेको हो। यसअघि हिजो सुनको भाव तोलाको 1,13,700 रुपियाँ पुगेको थियो। यो रेकर्ड पनि तोड्दै आज सुनको भाव 1,15,500 रुपियाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यका अनुसार इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असर सुनमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार अस्थिर बनेको छ। यसले भाव अझै बढ्न सक्ने अनुमान पनि गरिएको छ। आज चाँदीको भाव पनि बढेको छ। तोलामा 5 रुपियाँले बढेर चाँदी आज 1400 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। ACC U19 premier cup क्रिकेटको सेमिफाइनलमा नेपालले जापानसँग खेल्ने भएको छ। नेपाल समूह ए र जापान समूह डी को विजेता बन्दै सेमिफाइनल पुगेका हुन्। नेपाल र जापान बीचको खेल भोलि शनिबार हुनेछ। नेपालले इरानलाई 274 रन, बहराइनलाई 7 विकेटले र साउदी अरेबियालाई 301 रनले हराउँदै समूह विजेता बनेको हो। त्यस्तै जापानले समूह विजेता बन्ने क्रममा हङकङलाई डकवर्थ लुइस पद्धतिको आधारमा 57 रन, इन्डोनेसियालाई 9 विकेट र मलेसियालाई डकवर्थ लुइस पद्धतिको आधारमा 6 विकेटले हराएको थियो। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा समूह बी को विजेता युएई र समूह सी को विजेता सिंगापुर बीच प्रतिस्पर्धा हुनेछ। यो खेल पनि शनिबार नै हुनेछ। ACC U19 premier cup प्रतियोगिताको फाइनल खेल आउँदो मंगलबार हुनेछ। प्रतियोगिताको शीर्ष 3 मा पुग्ने टोलीले आउँदो डिसेम्बरमा हुने एसिया कप खेल्न पाउनेछन्। अब मौसम समाचार।
आज देशको पहाडी विभागमा आंशिकदेखि सामान्य बदली र बाँकी विभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी विभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको जग्गा करिब 3 वर्षपछि फुकुवा। राजधानी क्षेत्रको जग्गा टुक्र्याएर बेच्न नपाउने शर्त। आज नवरात्रको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गरी मनाइयो। देवीका मन्दिरहरूमा आज पनि बिहानैदेखि दर्शनार्थीहरूको भिड। सुनको मूल्य अहिलेसम्मकै उच्च, तोलाको 1,15,500 रुपैयाँ कायम। इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असर सुनमा। आफ्ना नागरिकहरूलाई जतिसक्दो छिटो लेबनान छोड्न अमेरिका र बेलायतको आग्रह। नागरिकलाई लेबनानको यात्रा नगर्न पनि चेतावनी। र ACC U19 premier cup क्रिकेटको सेमिफाइनलमा नेपालले जापानसँग भिड्ने। नेपाल र जापान बीचको खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।